फेल त हुन्न होला म भन्ने मलाई चाहिँ कन्फिडेन्स छ। म चाहिँ रेडी भइसकेको छु फाइनल एक्जामको फाइनल दिनको फाइनल परीक्षा लेख्नको लागि। ओर्ली बाबु ओर्ली। 8 बजीदेखि एक्जाम सुरु हुन्छ अनि 11 बजी सकिन्छ। त्यस पछाडि म हाम्रो चाहिँ एक्जाम सकिसकेको छ एसई होइन। अब यो ल उतै गयो, अब यो कहाँ जाने हो? हेलो नमस्ते guys, welcome back my new vlog. 2 महिना पछाडि भ्लग बनाउँदैछु फाइनली, किनकि आज रहेको छ हाम्रो एसई एक्जामको अन्तिम दिन। यो किताब पढ्नु पर्दैन, त्यस पछाडि 3-4 महिना एकदम मजा हुन्छ होला है, सायद मजै हुन्छ होला। अब हेरौँ है, 5 बजीदेखि उठेर पढ्दैछु। अब यहाँ 6 बजीदेखि फेरि खाना खाने बेला भइहाल्छ, अनि त्यस पछाडि जानुपर्छ एक्जाम लेख्न। अँध्यारो भर्खर भर्खर उज्यालो हुन खोज्दैछ। म चाहिँ नि एकछिन पढ्दै थिएँ, आइहाल्छ लास्टमा शिक्षा सधैँ चाहिँ होइन। अब सकेसम्म ट्राई गर्छु बेस्ट दिन आज पनि। अल्छी लागिरहेको छ, ठिकै छ। अब अल्छी गर्नुपर्छ, भरे 11 बजीदेखि अल्छी गर्ने हो। अब एकछिन चाहिँ जाँगर चलाउनु पऱ्यो। सो म एकछिन पढ्छु। Probably for the last time म चाहिँ ड्रेस लगाइरहेको छु आज, लास्ट हुनसक्छ यो, प्रोभाब्ली हुनैपर्ने हो। फेल त हुन्न होला म भन्ने मलाई चाहिँ कन्फिडेन्स छ। हल्का बिरामी हुन खोज्दै खोज्दै मात्रै छु, बिरामी भइसकेको चाहिँ छैन, अब हुन्छु पनि होला सायद, भए पनि केही मतलब हुनेवाला छैन अब। अनि म चाहिँ रेडी भइसकेको छु फाइनल एक्जामको फाइनल दिनको फाइनल परीक्षा लेख्नको लागि।
अरे मुझे चक्कर आने लग गया अब।
तल जान्छ अटो चाहिँ, अनि त्यस पछाडि फर्केर आउँछ, त्यस पछाडि हामीलाई पनि लिएर जान्छ। सो अब जाने बेला भयो। हामी यहाँ 4जना होइन वेट गरेर बसेका छौँ। माथिबाट एउटा आउँछ, अनि त्यस पछाडि तल अटोले एउटालाई लिएर आउँदैछ। 6जना भएर चाहिँ हामी अटोमा होइन यही बाटोमा ठ्याक्क वेट गरिरहेको छौँ। अब आउँछ एकछिन, तल कराउँदैछ। हामी 6जना जाँदैछौँ होइन गाइज, र अटोमा यहाँदेखि अब ठेल्ने काम यसको, त्यही भएर अब ओर्लिहाल्छ केटा यहाँदेखि।
केटा
ओर्ली बाबु ओर्ली, ठेल्यो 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 ठेल्यो, ल ल ल र गधा म आयो। केही भन्नु छ आज?
आज केही भन्दैन केटा।
केही भन्नु? ल आयो अब 6जना भइयो। अब
अट्टो ठेलेको भिडियो हाल्छ नि भ्लगमा।
म त हालिदिन्छु है फेरि।
यो
हामी चाहिँ एक्जाम सेन्टरमा आइपुग्यौँ होइन, अनि अब वेट गर्नुपर्छ, 7:30 पनि भएको छैन होला। अनि त्यस पछाडि अब 8 बजीदेखि एक्जाम सुरु हुन्छ, अनि 11 बजी सकिन्छ, त्यस पछाडि मोज। अनि यस्तो छ स्कुल चाहिँ, हाम्रो स्कुलभन्दा राम्रो छ यो चाहिँ।
ठेलेको छ लगा न तेरोमा ढाडमा कसम पेलिदिन्छु नि फेरि।
सुरुमै हाइलाइट लगाइदिन्छु।
केटा पास के हो
पास हुन्छ साझा?
आज कनि हो केटा, अलिक दुःख सुखै छ केटा।
मन ठिकै छ नि, पास हुन्छ त?
असै हो। त पुराङ्का हो।
पूर्णाङ्कै हो ल, ठिक छ। म त अब त्यत्तिकै पास, यसै पास यसै पास। अब यता नदेखाउँ यसलाई छिटो, अब नदेखाउँ, यस्तो देखाउनु पनि हुँदैन।
किताब ल्याइ, किताब ल्याए, किताब ल्याइ
के ल्याएको छ भनौँ यहाँ। अब केटो किताब निकालेर च्यात्ने प्रयत्न गर्दै होला, तर यस्तो गर्नु हुँदैन गाइज, छोडै त्यो कहाँ गर्नु हुँदैन।
गर्नु हुँदैन गाइस होइन। अस्ति चाहिँ तर हालेको त त्यो हुँदैन, हुँदैन।
कसले हौ बोल्छ हौ बढी।
सब
अब स्कुल चाहिँ हेर्नु न होइन गाइज, यस्तो दामी रहेछ यहाँको। अब आज अन्तिम दिन हेर्ने, त्यस पछाडि यो स्कुल चाहिँ देख्नु पनि पर्दैन होला। अब फाइनली हाम्रो चाहिँ एक्जाम सकिसकेको छ एसई होइन। अब पुरै मजाले हामी घर जान्छौँ, पुरै माथितिर अटो आउँछ।
भण्डारले आज कुडे आयो।
खायो खायो, जसले कस्तो लेखिस्?
को यिनीहरूले चिट चोरेर
राम्रो लेखेँ नि, ए प्लस आयो।
ए यो माको चोर है गाइज।
नम्बर 1 चोर।
मैले त चोरी नकेटा आफै लेखेँ मैले चाहिँ, म शरीफ मान्छे है।
अहिले मलाई वास्तविकता मलाई थाहा छ।
केही चोरा देखाएको छस्?
छु
के चोर्यो भने
त्यो मलाई 21 नम्बरको दिने मान्छे को हो?
तैँले के के चोर्याछस् छस्?
अब केटाहरूले के भन्ने भन्ने। हामी चाहिँ सबैजनाको परीक्षा एकदम बबाल भयो होइन, बबाल भएन।
बाबाले
अनि हाम्रो चाहिँ अटो आउँदैछ पर, ठ्याक्क हामी वेटिङमा बसिरहेको यहाँनिर। अनि अब अटोमा सरर जाने हो, त्यस पछाडि गएर सुत्ने हो आनन्दले। यत्रो एक वर्षको निन्द्रा एकै दिनमा पुरा गरेर सुत्ने हो। यो होइन क्या, होइन रहेछ। ए हो नि, किन हुँदैन भयो। ल लाग्यो अब। यो गोरु घिम्रे गाउँदेखि कुद्दै आएको यहाँसम्म आइपुग्यो। घिम्रे गाउँको गोरु यो कसको हो पनि होइन, यहाँ कुद्दै यता आइरहेछ। अब के गर्नु, छोडेकै छैन यो अटोले खेदाएर भनेर होला। अब यो ल उतै गयो, अब यो कहाँ जाने हो? ल गयो ल। हाम्रो चाहिँ अब उतै हो होइन, गोरु चाहिँ उतै गयो। ल अटोबाट ओर्लेर ठ्याक्क अब घरतिर लाग्यो है। अनि त्यस पछाडि अब घर पुगेर भात चाहिँ खानु पऱ्यो होइन, भोक चाहिँ लागिरहेछ पुरै। त्यस पछाडि भात खाएर चाहिँ सुत्ने हो। खासमा क्रिकेट खेल्ने प्लान थियो क्या आज, के अरे सबै बिरामी भएर भएन, प्लान फ्लप भयो। त्यो कहिले एक महिनादेखि अगाडिदेखि बनाएको प्लान थियो है, खेल्न पाइएन जस्तो। अब के भएर भोलि भोलि खेलौँला है। अनि ब्याट पनि ल्याएको छैन, फेरि ब्याट किनेको छैन, बल पनि किनेको छैन, त्यही भएर गाह्रो पऱ्यो। अब चाहिँ ठ्याक्क घर पुगेर चाहिँ अनि त्यही हो, खाना खाने सुत्ने हो। आजलाई चाहिँ केही गर्नु छैन, एकदमै खुसीको माहौल छ। अनि रिजल्टको खासै केही टेन्सन छैन, हालै छैन, म पासै हो, यसै पास उसै पास, त्यही हो है। अनि ठिकै भयो, सबै राम्रै नै भयो। आज पनि बबाल भयो, हिजो हुँदी पनि बबालै हुँदै थियो, हिजो हुँदी भन्दा आज बबाल भयो क्या, खतरा भयो। टाइमभन्दा अगाडि नै निस्किनु पाइयो आज भनेपछि खतरा भयो भने त सबै एटेम्प गरेर निस्कियो। फाइनल्ली आइपुग्यो घर। यसलाई अब के गर्ने होला त, यसलाई यता आहा आनन्द, ठ्याक्क दामी परीक्षा लेखेर आइसक्यो। एन्ड अब हुन्छ 3 महिना आनन्द, कुन दिन क्रिकेट खेल्न पाइन्छ अब। सबै क्रिकेटको सामानहरू ल्याउनु पऱ्यो, अनि त्यस पछाडि स्टम्पहरू चाहिँ बनाइहालिन्छ, त्यस पछाडि जाने हो माथि स्कुल, ग्राउन्ड छँदैछ खेलिहालिन्छ। यसरी नै हाम्रो अब दिनचर्या बित्नेवाला छ। भर्खरै चिलिङ भयो, अब यहाँ एकछिन रेस्ट गरेर भात खाने अनि फेरि रेस्ट गर्ने हो। That's today's routine. अब त्यस्तै छ है। एकदम आनन्द फिल भइरहेछ अब चाहिँ, पुरै कहाँ हो कहाँ स्वर्गै पुगे जस्तो भइरहेछ। एक्जाम सकिनुभन्दा अगाडि त म अब एक्जाम सकेपछि पुरै फ्री हुनेमा है के के न गर्छु जस्तो भएको थियो। अब एक्जाम सकेपछि चाहिँ खोइ के हो यस्तो छैन, अल्छी लागेर मर्ने बेला भइसक्यो। म चाहिँ यसो अब भोलि पर्सिदेखि खेल्नुपर्छ क्रिकेट भनेर स्टम्प बनाउनलाई एउटा राम्रो काठको खोजीमा हिँडिरहेको छु, दाउराको खोजीमा। अब खै कसरी बनाउने होला कि म चाहिँ बाँसको बनाइदिउँ भनेर सोच्दैछु क्या। यत्रो सानो सानो बाँसहरू छ होइन, यिनीहरूको यो पार्ट काटेर त बनाउँदा हुन्थ्यो पनि होला। यो चाहिँ ठिक्क नि हुने रहेछ, बनाइदिउँ क्या हो। यस्तै यस्तै बाँसहरू छ यहाँनिर, 6वटा यस्तो स्टम्प चाहियो नि, त्यही भएर बनाउन नि मिल्छ। यत्रो यत्रो हुन्छ अरे नि त एउटा स्टम्प, बनाइदिनु पऱ्यो अब एकछिनमा। अनि त्यस पछाडि खेल्नुपर्छ, अनि त्यस्तै हुन्छ, मजा आउँछ। जिन्दगीको आनन्द त्यति बेला हुन्छ जब खेल्न पाइन्छ, मेरो सिद्धान्त त्यही हो। सो त्यस्तै भयो आजको दिन। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो, मेरो कमब्याक भएको छ भन्ने बुझ्नु होला। अब सकेसम्म म विकली नत्र जाँगर चलाउने डेली भ्लग पनि हाल्न चाहिँ म पछि हट्नेवाला छैन, किनकि मेरो नयाँ फोन आउनेवाला छ अब चाहिँ केही दिनमा। अनि त्यस पछाडि चाहिँ होला केही मेरो मनले के भन्छ त्यही अनुसार गर्ने हो म। त्यस्तै हुन्छ। अबको प्लान भनेको चाहिँ केही बनाएको छैन यो 3 महिनाको लागि, यत्तिकै खेल्ने ओर्ने भन्दैछु। जसै के के गर्नुपर्छ होला, कम्प्युटर सिक्नुपर्छ होला, के गर्नुपर्छ होला, त्यो देखा जाएगा अब एक दुई दिनमा। टाइम अझै टन्नै छ, त्यही भएर त्यस्तै हो होइन। आजको भ्लगको लागि चाहिँ यति नै। फेरि डेली भ्लग चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला। So bye bye.